सुनसरीमै चाहिँ उसमा छौँ।
हजुर।
सकौँ यो प्रदेश र सङ्घीय केन्द्रमा हजुरको म उसमा छु, सारा मेरो मित्र तपाईँसँग म राख्नेछु।
ए यो ए हुन्छ यो ए
हजुर, मेरो छोरा मेरो छिर्ने सुनसरीमै चाहिँ उसमा छु।
हजुर।
एकदम
ए हुन्छ हुन्छ, धन्यवाद, खुसी लाग्यो हजुर।
हामी साथ दिन्छौँ।
हुन्छ
मानव भन्नु होला फोटो
हुन्छ हुन्छ, नमस्कार हजुर, नमस्कार। ए
एकदम चाहेको राम्रो बोल्नु भएको छ।
हामी
मन्त्री हजुर पर्यटक पारे पनि गुनासो नगर्नु होला।
होइन, ठिक छ, ठिक छ हजुर, हामी
सानो हुन्छ।
यसबाट
एउटा मेयर साहबसँग हाम्रो बाहिर ट्रेनमा एउटा बोर्ड आउने तरिकाले नि माथि।
बाहिर। ए ल
ठिकै चाहिँ हामी 3 इन होटेलमा छौँ। 3।
ल ल, अरू अब पालो पालो माथि आयो भाइ, माथि आयो हाम्रो। ए ल
हजुरले हेर्नुहोस् न, एकचोटि हेरिहाल्नु न, चित्त बुझिहाल्नु भने फेरि।
उहाँका समर्थकहरूले यति बेला उहाँसँग तस्बिर लिने काम गरिराख्नु भएको छ दर्शक महानुभाव।
ओहो, घामले त
मेरैमा हुँदैन, टिकाकोमा हुँदैन।
के हुन्छ?
हजुर रेडी। कुन चोक भन्नुहोस् त?
गाडी आउँछ, अब आउँदैछ।
गाडी आउने यो उता उता बिर्तामा जाने पुल होइन?
खोइ ए यहीँ छ, अब लाग्ने होइन त?
हाम्रो विष्णु दाजु नै हो।
ए 755।
फोन।
विजयको पनि शुभकामना। हाम्रो डकेन्द्र सर चाहिँ फेरि हाम्रो मेरो चाहिँ उहाँ इलाममा चाहिँ मेरो वडावासी पनि हुनुहुन्छ। मेरो इलाम जिल्लामा चाहिँ मेरो लेखबारी छ। उहाँ मेरो ठुलो दिदीलाई चाहिँ पढाउनु भएको। म चाहिँ बाहिरै बाहिरै बसेँ, बाहिरै पढेँ, बाहिरै हुर्केँ, तर मेरो ठुलो दिदीले चाहिँ उहाँले पढाउनु भएको र त्यसले गर्दा पनि हाम्रो डकेन्द्र सिंहप्रति, हाम्रो सरप्रति एकदमै हाम्रो सहानुभूति छ, हाम्रो समर्थन छ होइन। मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै हाम्रो सपोर्टेसन छ भनौँ न, त्यस्तो छ हजुर।
जान्छौँ।
हाम्रो उहाँ तपाईँको चाहिँ के छ?
अब हजुर, हाम्रो सुनसरी जिल्लाले
हिजोको गाडी छ क्या, त्यही त
जानेको हो।
हजुर,
हिजोको गाडी छ। मेयर साहबसँग त्यही जाने हाम्रो टिम।
स्वतन्त्र जिल्लाबाट 735 नगरपालिकाको हर्क साम्पाङ जस्तो हामीले मुद्दा जिताउनु पाऊँ। यो देशको र सङ्घीय र प्रदेशमा पनि हर्क साम्पाङ जस्तै व्यक्तित्वहरू जिताउन सफल हामी एक छौँ।
जस्तो किन उहाँहरूलाई चाहिँ उहाँ जस्तो व्यक्तिहरू चाहिँ तपाईँहरूलाई किन आवश्यक पर्यो? आजसम्म चाहिँ थिएन, तर अब आइसकेपछि चाहिँ उहाँ जस्तो व्यक्तिहरूलाई किन आउनु पर्यो भन्ने यहाँको विचार?
उहाँ हर्क साम्पाङज्यूको जुन भूमिसरको काम गर्नुहुन्छ, जमिनसँग सम्बन्धित रहनुहुन्छ, संस्कृति इतिहास सभ्यतासँग उहाँ चट्टान रहेर उभ्नु भएको छ। त्यस्तै व्यक्तित्वले मात्रै देशको सम्पूर्ण 3 करोड जनताको चाहिँ आर्थिक मुक्ति, राजनीतिक मुक्ति, सामाजिक मुक्तिहरू हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। 1946 सालदेखि एउटा सांस्कृतिक आर्थिक यो पहिचानवादीको मुद्दा बोकेका हुनाले यो 41वटा घटक एक ठाउँ पार्नेमा मेरो पनि एउटा लगानी छ। म सफलता भएको प्रयास गर्छु। यसमा हाम्रो सम्पूर्ण युवाहरूको विज्ञानहरूको कदर हुनेछ र अबका युवाहरूले यसमा साथ दिनुहोस्। 84 सालमा पनि हामीले यसरी नै हामी सफलताको एउटा बिन्दुमा
उभिनेछौँ।
उभिनेछौँ।
र अब चाहिँ उहाँ जस्तो अब हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्तो
घामले त मान्नु।
हजुर हजुर
व्यक्तिहरू होइन, जस्ता अहिले डकेन्द्र सिंह थेगिम पनि आउँदै हुनुहुन्छ, उदाउँदै हुनुहुन्छ, यस्ताहरू चाहिँ अलिक धेरै उदाउनु पर्यो स्वतन्त्रबाट भन्ने तपाईँको।
आउँदै हजुर हजुर। अब स्वतन्त्र जिल्लामै हाम्रो हर्क साम्पाङ जस्तो, हाम्रो बालेन शाह जस्तो, गोपी हमाल जस्तो, डकेन्द्र सिंह थेगिम जस्तो हाम्रो जस्तोहरू चाहिँ अब मेजिकली निकाल्न सकौँ। यो प्रदेश र सङ्घीय केन्द्रमा पनि हाम्रो त्यो व्यक्तित्वको जमात होस् र निश्चित रूपमा हाम्रो नेपाली 3 करोड जनताको चाहिँ सामाजिक, आर्थिक विकास, सांस्कृतिक शिक्षित हुन्छ, विकास हुन्छ भन्ने मलाई विश्वास छ। त्यसैले अबका युवा युवती नानीहरू, विज्ञानहरू एक ठाउँबाट उभिदिनुहोस्, हाम्रो आशीर्वाद होस्। हामी साथ दिइरहनेछौँ। एकता गर्नेमा अझै हामी मन बल भ्याएसम्म हामी लागि पर्नेछौँ। जय देश, जय।
जय एकता, जय पहिचान।
हस्, धन्यवाद।
दाजु, हजुर चाहिँ कुनै संस्थामा हुनुहुन्छ?
म 2046 सालमा जनमुक्ति पार्टीको एउटा आन्दोलनबाट म चुनाव लड्दै आएँ।
ए
45 सालदेखि एकात्मकवादीको विरुद्धमा उठ्दै आएको।
हजुर।
त्यसपछि म यो किराँत लिम्बुवानको भूमिको मुद्दा लिएर युएनमा मुद्दा लडेँ संयुक्त राष्ट्रसङ्घमा शङ्कर खापुङ मार्फत।
ए हजुर।
र त्यो मुद्दाहरूलाई हामीले त्यसले ओझेल पार्ने पनि हामी सफल भयौँ। 10,000 सशस्त्र प्रहरीले घेरेकै हो, हामीले सयौँजना जेल बन्दी दिएकै हो। त्यो कागजपत्रहरू मसँग छ र अलिक किराँतमा राजनीतिक माथि प्रकार लेखेको त्यो पुस्तक हजुर मेरो सरले दिएको छु, त्यहाँ छ, त्यहीभित्र छ सबै कुरा।
त्यही त अघि किताब दिँदै हुनुहुन्थ्यो, त्यो किताब चाहिँ कस्तो किताब हो?
त्यो किताब चाहिँ र मैले जुन जीवनमा भोगेका भारका जीवनी गुरु आत्मनन्द लिङ्गदेनज्यूसँग चाहिँ 36 सालदेखि बस्दै आएको र ठुलो घटना पञ्चायतकालको दबाब कस्तो थियो, त्यो बेला किराँतको स्थापना कसरी हुन सक्यो र कस्तो कठिन थियो, सबै कुरा छ।
हजुर। ए त्यो आत्मकथा हो हजुरको?
होइन, त्यो समग्र किराँतको पनि छ र हाम्रो किराँत आदिवासीको पनि अवस्था सबै समावेश भएको छ त्यहाँ।
ए हजुर।
र त्यसले अब त्यहाँ के पनि लेखेको छ, राजनीतिमा एउटा पीडित भएको हुनाले चाहिँ 127 जाति छौँ हामी नेपालमा, सबैको सहअस्तित्व संस्कृतिलाई समान प्राथमिकतामा राखेर स्विजरल्यान्डको खाका अनुसार आर्थिक सामाजिक हरेक मुक्ति होस् भन्ने त्यहाँ लेख मैले हालेको छु। र म अझै पनि त्यसैकै एउटा स्विजरल्यान्डको खाका खोजेर म यसको लागि परेको छु र 41 घन्टा एक ठाउँ पार्न म सफल भएँ।
ए हजुर।
यो केन्द्रलाई थाहा छ। र अब त्यो मेरो लेखामा पनि प्रस्तुत गरेको छु। त्यो पुस्तक तपाईँहरूलाई पनि हात पार्न सक्छु।
हस्, धेरै धेरै धन्यवाद।
जय देश, जय एकता होस्।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो राजेन्द्र बहादुर माखिम हो।
हजुर, हस्, धन्यवाद।
ल हवस् त, ल धन्यवाद।
ल हस् हुन्छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यसरी चाहिँ हामी 3 इन होटेलमा छौँ र हामी केही बेरमा हामी यहाँबाट निस्किनेछौँ।
अब केही बेरमा
यसरी चाहिँ हामी हिजो भर्खरै मेयर हर्क साम्पाङज्यू सहितको टिम हामी यो होटेलमा बसेर अहिले बिहान भइसक्यो र खाना खाएर अब हामी जानेछौँ कार्यक्रमतर्फ।
लीला दिदी।
भएको जानकारी पाएको साथै म चाहिँ एकदमै उहाँको चाहिँ मुडाको सपोर्टमा छु, किनकि पहिला मलाई सामाजिक सञ्जालदेखि नै हेर्दै आउँदा चाहिँ उहाँको क्रेज र उहाँको सपोर्ट चाहिँ धेरै चर्चा र परिचर्चा भएको यहाँ जानकारी भइसकेको छ सामाजिक सञ्जालमा।
ए
र यसपालि चुनाव उहाँले जित्नुहुन्छ, यो चाहिँ म पनि अलिकति मेरो प्रेडिक्स चाहिँ केमा जान्छ भने अब मुडाले धेरै राम्रो चाहिँ उहाँको एजेन्डाहरू चाहिँ एकदमै राम्रो छ। र त्यहाँको इलामी जनताले चाहिँ के बुझ्नुपर्छ भने अब पार्टीहरू बिस्तारो अब पार्टीहरूलाई त्याग्नुपर्छ, अब पार्टी त्याग्ने, स्वतन्त्रलाई भोट हाल्ने र मुडामा यसपालि झ्याप झ्याप भोट हाल्दा हुन्छ।
हजुर।
तपाईँहरू दुई मात्रै नरहनु, किनभने मत जाहेर गर्दाखेरि एउटा प्राण पछाडिको एउटा मत जाहेर हो, त्यो मत चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने त्यहाँका दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्ण इलामे जनता भोटर्सहरूलाई चाहिँ म यो आग्रह गर्न चाहन्छु। र उहाँ डेकेन्द्र थेगेज्यू हुनुहुँदो रहेछ उम्मेदवार स्वतन्त्र, उहाँलाई चाहिँ आज जितको अग्रिम शुभकामना दिनको लागि चाहिँ म धरान 11 निवासीबाट चाहिँ आज चुलाचुलीमा कार्यक्रम भएको जानकारी पाएको अनुसार म आज उहाँलाई भेटेर यी जितको उहाँलाई अग्रिम शुभकामना दिनको लागि खदा र माला उहाँलाई दिइसकेको छु, लिएर आइसकेको छु।
ए खदा पनि। हस्।
यहाँहरू मिडियाकर्मीलाई अब दुई चार शब्द राखिदिनु भएकोमा मलाई धेरै धेरै आभार व्यक्त गर्दछु। र भन्ने गर्छ नि अब स्वतन्त्रले के गर्न सक्छ, स्वतन्त्रले त धेरै गर्न सक्छ हजुर। अब पार्टीको दबाब हुँदैन, आफ्नै निर्णय हुन्छ उहाँको, किनभने
चाहिँ हामी सबैजना अब हिँड्नको लागि रेडी तयारी भएको छ। यसरी चाहिँ सबैजना बसिरहेको छ।